नमस्कार सम्पूर्ण साथीहरूमा, म यस भिडियोमा तपाईहरूका लागि मधेस प्रदेशको वन संगठनका बारेमा जानकारी दिनेछु। मधेस प्रदेशको वन संगठनमा कुन कुन कार्यालयहरू रहेका छन्, त्यो कार्यालयहरूको काम, कर्तव्य र जिम्मेवारी के के हो र ती कार्यालयहरूमा कुन दर्जाका, कुन समूहका कतिजना कर्मचारीहरूको दरबन्दी रहेको छ र ती कार्यालयहरूलाई ओभरअल रूपमा हेर्ने मधेस प्रदेशको मुख्य वन संगठन कुन हो, त्यसका बारेमा यो भिडियोमा जानकारी रहने छ। सङ्घीय वन सेवामा जस्तै मधेस प्रदेश सरकार अन्तर्गत वन तथा वातावरण मन्त्रालय मधेस प्रदेशको वन संगठनको मुख्य कार्यालयको रूपमा रहेको छ भने मधेस प्रदेशमा वन सेवा अन्तर्गत तीनवटा मात्र समूह रहेका छन्। ती समूहहरू कुन कुन हुन् त्यसका बारेमा पनि म जानकारी दिनेछु। र मधेस प्रदेशमा रहेका मुख्य कार्यालयहरूमा वन तथा वातावरण मन्त्रालय, यो अन्तर्गत प्रदेश वन निर्देशनालय र प्रदेशको वन अनुसन्धान तथा प्रशिक्षण कार्यालय रहेका छन् भने मधेस प्रदेशको प्रदेश वन निर्देशनालयले मधेस प्रदेशका 8वटा जिल्लामा रहेका डिभिजन वन कार्यालय र 4वटा जिल्लामा रहेका भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूको अनुगमन तथा ती कार्यालयहरूले गरेका क्रियाकलापहरूको पृष्ठपोषण दिने कार्यहरू गर्ने गर्दछ। अब ती कार्यालयहरू कुन कुन हुन्, कहाँ कहाँ रहेका छन्, त्यसको बारेमा यो भिडियोमा केन्द्रित रहनेछु म। भने सर्वप्रथम म मधेस प्रदेशको वन संगठन अन्तर्गत रहेको मधेस प्रदेश वन तथा वातावरण मन्त्रालयको लक्ष्य र दृष्टिहरू के के रहेको छ त भन्ने कुराहरू यहाँ तपाईहरूलाई माझ राख्न गइरहेको छु, जुन मैले मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालयको यो वेबसाइटबाट लिएको हो। यसको लक्ष्य र दृष्टिहरूमा प्रदेश स्तरमा वन क्षेत्रको नीति, कानुन, मापदण्ड तथा योजना तर्जुमा, कार्यान्वयन र नियमन गर्ने, त्यस्तै वन्यजन्तु र वन पैदावार ओसार प्रसार सम्बन्धी नियमन र अपराध नियन्त्रण गर्ने, वन, वनस्पति, वन्यजन्तु र जैविक विविधता सम्बन्धी प्रादेशिक सङ्ग्रहालय व्यवस्थापन गर्ने, प्रदेश स्तरमा वन क्षेत्र र चरन क्षेत्रको व्यवस्थापन गर्ने, चिडियाखानाको व्यवस्थापन गर्ने, जडीबुटी खेती प्रविधि प्रवर्धन, विस्तार तथा बजारीकरण सम्बन्धी नीति तथा कानुन तर्जुमा तथा कार्यान्वयन र नियमन, अध्ययन अनुसन्धान तथा तथ्याङ्क सङ्कलन, वन तथा वातावरण सम्बन्धी विषयमा प्राविधिक सूचना तथा सेवा प्रवाह, वन अतिक्रमण तथा वन डढेलो नियन्त्रण तथा रोकथाम सम्बन्धी नीति समन्वय र सहयोग यसको लक्ष्य तथा दृष्टिमा रहेका छन्। त्यस्तै यस प्रदेशमा रहेको वन तथा वातावरण मन्त्रालयको लक्ष्य तथा दृष्टिमा प्रदेश स्तरका वनस्पति उद्यान तथा हर्बेरियमहरूको व्यवस्थापन र वनस्पति पहिचान तथा अभिलेखीकरण सम्बन्धी नीति र व्यवस्थापन, प्रदेश स्तरमा जैविक विविधताको अध्ययन, अनुसन्धान, व्यवस्थापन, नियमन, संरक्षण एवं लाभांश बाँडफाँड, प्रदेश स्तरमा जलाधार सम्बन्धी नीति, प्रविधि विकास व्यवस्थापन, प्रदेशभित्र भू तथा जलाधार एवं चुरे संरक्षण, वातावरण संरक्षण तथा स्वच्छता सम्बन्धी प्रविधि विकास र व्यवस्थापन, वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन र नियमन रहेका छन् भने त्यस्तै वातावरणीय सूचना प्रणालीको स्थापना एवं वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृति, अनुगमन र नियमन, वातावरणीय जोखिमका लागि तयार तयारी तथा उद्धार, वातावरणीय प्रयोगशालाको स्थापना, सञ्चालन र व्यवस्थापन, प्रदेश स्तरमा ठोस, वायु, तरल, जल, ध्वनि तथा विद्युतीय लगायत प्रदूषणको मापदण्ड निर्धारण, कार्यान्वयन र नियमन, न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास प्रक्रिया र हरित क्षेत्र प्रवर्धन, वन संरक्षण क्षेत्र तथा प्राकृतिक सम्पदाको पहिचान, संरक्षण, सम्वर्धन र व्यवस्थापकीय पद्धति निर्धारण। त्यस्तै वातावरणीय क्षेत्रको अध्ययन अनुसन्धान, क्षमता अभिवृद्धि, वातावरणीय सुशासन तथा परीक्षण, भूपरिधि क्षेत्र तथा वन क्षेत्रको पहिचान, वर्गीकरण, संरक्षण र व्यवस्थापन, नदी उकास, नहर तथा सडक किनारमा वृक्षारोपण व्यवस्थापन, वृक्षारोपणको लागि दिगो तथा गुणस्तरीय बिउ उत्पादन, बिउ बगैँचा स्थापना र व्यवस्थापन, प्रदेशभित्र वृक्षारोपण तथा सम्भार सम्बन्धी नीति, कानुन तथा मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन, प्रदेशभित्र जडीबुटी तथा अन्य गैर काष्ठ वन पैदावार सम्बन्धी व्यवस्थापन, वन्यजन्तु र चराचुरुङ्गी सम्बन्धी प्रादेशिक नीति, कानुन तथा मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन चाहिँ यस प्रदेशको उद्देश्यको रूपमा चाहिँ लक्ष्य र दृष्टिको रूपमा रहेको छ भने र यो वन तथा वातावरण मन्त्रालय जुन हाम्रो मधेस प्रदेश सरकार अन्तर्गत रहेको छ, यस प्रदेश सरकारको साङ्गठनिक संरचना चाहिँ मैले यस स्लाइडमा देखाए अनुसार रहेको छ। र यो जति बेला हाम्रो 2075 साल असार 31 गते तत्कालीन सङ्घीय सरकार अन्तर्गत रहेको वन विभाग अन्तर्गतका सम्पूर्ण जिल्ला वन कार्यालयहरू खारेज भई 7वटा प्रदेशमा 84वटा डिभिजन वन कार्यालय, 528वटा सब डिभिजन वन कार्यालयहरू स्थापना पश्चात प्रदेश सरकार अन्तर्गत ती कार्यालयहरू अर्थात् वन सङ्गठनका ती कार्यालयहरूलाई नियमन गर्ने, त्यसलाई समन्वय गर्ने संस्थाको रूपमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय सातै प्रदेशमा स्थापना भएका थिए। तर बदलिदो परिस्थिति, राजनीतिक उथलपुथलका साथै विभिन्न चरणमा देशमा भएका यी साङ्गठनिक संरचना फेरबदलका क्रममा मधेस प्रदेशमा चाहिँ वन तथा वातावरण मन्त्रालयको स्थापना हुन गयो र उक्त वन तथा वातावरण मन्त्रालय अन्तर्गतको साङ्गठनिक संरचना पनि परिवर्तन भयो। यसका साथै यस प्रदेश अन्तर्गत रहेका कार्यालयहरूको पुनः साङ्गठनिक संरचना तयार भए तापनि त्यो डिभिजन वन कार्यालयहरूका साङ्गठनिक संरचनाहरू अनि प्रदेशको चाहिँ हाम्रो वन अनुसन्धान प्रशिक्षण केन्द्रको संरचनामा हालसम्म कुनै परिवर्तन नभई 2075 साल साउन 1 गतेदेखि लागू भएको तत्कालीन सङ्घीय मन्त्रालयले बनाइदिएको संरचना नै हुबहु रूपमा अहिलेसम्म लागू भइरहेको छ। त्यसैको बारेमा यहाँ चर्चा गर्नेछु भने वन तथा वातावरण मन्त्रालयको यो प्रस्तावित सङ्गठन संरचना चाहिँ यस्तो किसिमले राखिएको छ, जुन मन्त्री वन तथा वातावरण मन्त्रालयको सम्पूर्ण प्रशासनिक कार्यहरूको जिम्मेवारी लिएर त्यसलाई ओभरअल रूपमा चाहिँ जिम्मेवारी लिँदै कामकाज गर्ने रूपमा चाहिँ मन्त्री, जुन चाहिँ प्रदेश सरकार अन्तर्गतको राजनीतिक दलहरूबाट चुनिएको व्यक्ति सरकारमा हुने प्रदेश प्रमुखले प्रदेशको मुख्यमन्त्रीबाट चाहिँ चयन भएको व्यक्ति चाहिँ मन्त्रीको रूपमा हुन्छ। मन्त्रीको सचिवालयमा चाहिँ अधिकृत सातौँ र आठौँ त सामान्य प्रशासन समूहको एकजना अनि पाँचौँ वा छैटौँ प्रशासन सामान्य प्रशासन समूहको एकजना चाहिँ रहने, सचिवालयमा दरबन्दी रहने व्यवस्था यो प्रस्तावित सङ्गठन संरचनाले गरेको छ भने यहाँ प्रदेश सचिव अधिकृत 11औँ वा 12औं वन समूह समूहीकृत नहुने भनेको छ। यो भनेको चाहिँ अब प्रदेशको वन सङ्गठन अन्तर्गत रहेका समूहहरूबाट चाहिँ 11औं वा 12औं तहको प्रदेश सचिव हुने प्रावधान चाहिँ यो सङ्गठनले चाहिँ तालिकाले चाहिँ के गरेको छ त भन्दा हुने व्यवस्था गरेको छ। र मधेस प्रदेशको वन वन होइन कि यो निजामती सेवा ऐन र नियमावलीले पनि यो व्यवस्थाहरू गरेको छ। तर हालसम्मको व्यवस्थामा के छ त भन्दा यो प्रदेश सचिव चाहिँ सङ्घीय कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत वन सेवामा रहेका सहसचिव स्तरका कर्मचारीहरूलाई नेपाल सरकारले पठाउने व्यवस्था चाहिँ हालसम्म रहिरहेको छ। बिचमा मधेस प्रदेशमा एकपटक प्रदेशकै 11औं तहको वन सेवाको कर्मचारीलाई प्रदेश सचिवको रूपमा चाहिँ तोकिएको थियो, तर पछि फेरि नेपाल सरकारले हालसम्म चाहिँ वन सेवाको सङ्घीय वन सेवाको सहसचिवलाई पठाउने प्रावधान चाहिँ रहेको छ। र प्रदेश सचिवको सचिवालयमा पाँचौँ वा छैटौँ प्रशासन सामान्य प्रशासन समूहको एकजना चाहिँ प्रदेश सचिवको निजी सचिवको रूपमा दरबन्दी रहेको छ भने अब यो हाम्रो मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालयमा प्रशासन तथा योजना महाशाखा, मुख्यतया यसमा चाहिँ प्रशासनिक, लेखा, नीति, कानुनका कर्मचारी रहने व्यवस्था छ। समग्र रूपमा भन्नुपर्दा हामीले यो निजामती प्रशासनमा प्रशासनिक र प्राविधिक कर्मचारीको दरबन्दी पाउँछौँ र यो प्रशासन तथा योजना महाशाखामा चाहिँ हाम्रो प्रशासन सेवाका कर्मचारी, त्यो प्रदेशको प्रदेश प्रशासन सेवाको कर्मचारीहरू रहने व्यवस्था छ भने अरू दुईवटा मुख्य रूपमा प्राविधिक महाशाखाहरू छ, भू तथा जलाधार महाशाखा, वन तथा वातावरण महाशाखा। अब यो प्रशासन तथा योजना महाशाखाको प्रमुखको रूपमा अधिकृत नवौँ वा दसौँ वन जनरल फरेस्ट्री समूहको चाहिँ रहने व्यवस्था छ र यो महाशाखा अन्तर्गत प्रशासन शाखा, प्रशासन शाखामा चाहिँ मुख्यतया अधिकृत सातौँ आठौँ प्रशासन सामान्य प्रशासन समूहको एकजना, अनि सहायक वन अधिकृत सातौँ आठौँ वन जनरल फरेस्ट्री समूहको एकजना, पाँचौँ छैटौँ प्रशासन सामान्य प्रशासन एकजना, सहायक स्तर चौथो प्रशासन सामान्य प्रशासन एकजना, कम्प्युटर पाँचौँ छैटौँ विविध समूहको एकजना, हलुका सवारी चालक तहबिन 4, यो चाहिँ प्रदेशहरूमा चाहिँ हाम्रो तहगत प्रणालीमा निजामती सेवा रहेको छ है। श्रेणी चाहिँ हाम्रो अहिलेसम्म सङ्घीय सेवामा छ भने प्रदेशहरूमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो तह रहेको छ। हल्का सवारी चालक तहबिन र कार्यालय सहयोगी तहबिन चाहिँ चार चारजना रहेको छ। र यसमा मैले अघि तपाईँहरूलाई समग्र प्रशासन सेवाको कर्मचारीहरू भनेको थिएँ, तर यहाँ योजना पनि जोडिएको हुँदा योजना हेर्नको लागि चाहिँ प्राविधिक कर्मचारीहरूको दरबन्दीहरू यहाँ जस्तो अधिकृत सातौँ होइन, सहायक वन अधिकृत सातौँ आठौँ यसरी चाहिँ यहाँ रहेको छ भने कानुन शाखामा चाहिँ कानुन अधिकृत सातौँ आठौँ न्यायिक कानुन समूहको रहेको छ। त्यस्तै अब आर्थिक प्रशासन शाखा सम्पूर्ण रूपमा चाहिँ यो कर्मचारीहरूलाई तलबदेखिबाट लिएर अरू आर्थिक सम्बन्धी गतिविधिहरूको चाहिँ कामकाजहरू गर्नका लागि आर्थिक प्रशासन शाखा अधिकृत सातौँ आठौँ प्रशासन लेखाको एकजना र चौथो पाँचौँ वा छैटौँ तहको प्रशासन लेखाको एकजना चाहिँ रहने व्यवस्था यो हाम्रो प्रशासन तथा योजना महाशाखामा रहेको छ। भने भू तथा जलाधार शाखामा चाहिँ अधिकृत नवौँ दसौँ वन सोइल एकजना, भू तथा जलाधार शाखामा सहायक भू संरक्षण अधिकृत सातौँ आठौँ वन सोइल एकजना र सब इन्जिनियर पाँचौँ छैटौँ इन्जिनियरिङ सिभिल समूहको एकजना। भने जैविक विविधता शाखा छ, यो शाखामा सहायक वन अधिकृत सातौँ आठौँ वन भोटानी समूहको एकजना र असिस्टेन्ट बोटानिस्ट भन्छ यो चौथौँ पाँचौँ छैटौँ वन बोटानी समूहको एकजना रहने व्यवस्था यो भू तथा जलाधार महाशाखामा रहेको छ भने वन तथा वातावरण महाशाखामा अधिकृत नवौँ र दशौँ तहको वन जनरल फरेस्ट्री समूहको एकजना चाहिँ महाशाखा प्रमुखको रूपमा रहने व्यवस्था यो सङ्गठन तालिकाले गरेको व्यवस्था गरेको छ भने वन तथा वन्यजन्तु संरक्षण शाखामा सहायक वन अधिकृत सातौँ आठौँ वन जनरल फरेस्ट्री समूहको एकजना, रेन्जर पाँचौँ छैटौँ वन जनरल फरेस्ट्री समूहको एकजना र अर्को वन व्यवस्थापन तथा उद्यम शाखाको प्रमुखका रूपमा सहायक वन अधिकृत सातौँ आठौँ वन जनरल फरेस्ट्रीको एकजना, रेन्जर पाँचौँ वा छैटौँ तहको वन जनरल फरेस्ट्रीको एकजना रहने व्यवस्था गरेको छ भने वातावरण तथा अनुकूलन जलवायु अनुकूलन शाखामा चाहिँ वातावरण निरीक्षक सातौँ आठौँ विविध समूहको एकजना र रेन्जर पाँचौँ वा छैटौँ समूहको वन जनरल फरेस्ट्री समूहको एकजना रहने व्यवस्था गरेको छ। यसरी यहाँ चाहिँ अब हेर्नुहोस् है, सचिवालयमा दुईजना, त्यसपछि हाम्रो प्रदेश सचिवको सचिवालयमा एकजना तिनजना, प्रदेश सचिव एकजना चारजना र प्रशासन तथा योजना महाशाखा प्रमुख एकजना पाँचजना, त्यसपछि प्रशासन शाखामा अधिकृत छजना, यो सातजना, आठजना, नौजना, 10जना, 14, 4, 18जना, कानुन शाखामा एकजना गरेर 19जना, आर्थिक प्रशासनमा दुईजना गरेर चाहिँ हाम्रो 20 21जना भयो भने भू तथा जलाधार व्यवस्थापन शाखाको प्रमुख एकजना 22, यो भू तथा जलाधार शाखाको 23, यो 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33 जनाको चाहिँ यहाँ दरबन्दी चाहिँ के गरिएको रहेछ, नयाँ उसमा चाहिँ प्रस्ताव गरिएको रहेछ। यसरी 33 जना चाहिँ समग्र रूपमा चाहिँ रहने गरी है। यसरी यो के भयो त भन्दाखेरि अहिले चाहिँ हाम्रो मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालयको प्रस्तावित संरचना चाहिँ यसरी रहेको छ भने अब म तपाईँहरूलाई यो अन्तर्गत रहेको हाम्रो मधेस प्रदेशमा एउटा वन निर्देशनालय रहेको छ। वन निर्देशनालयको प्रमुखको रूपमा 11औँ वा 11औँ तहको कर्मचारी रहने व्यवस्था चाहिँ गरिएको छ, जसका बारेमा म अहिले सङ्गठन तालिकाको बारेमा पछाडि जानकारी दिनेछु भने सर्वप्रथम चाहिँ यो मधेस प्रदेशमा रहेको वन निर्देशनालयको उद्देश्यहरू के के हो त, यसले के के काम गर्छ त भन्ने कुराहरूको बारेमा तपाईँलाई जानकारी गराउँछु। मुख्यतया यो वन निर्देशनालय चाहिँ हाम्रो वन ऐन र नियमावलीहरूमा पनि व्यवस्था गरिएको छ कि वन ऐनमा जस्तो सामुदायिक वन फिर्ता लिने अधिकार डिएफओलाई छ, फिर्ता लिइसकेपछि त्यसका बारेमा उजुरी गर्ने, त्यसको अन्तिम निर्णय गर्ने, अनि त्यस्तै धार्मिक वन, कबुलियती वनहरूका धार्मिक वनको अनि साझेदारी वनहरूको सबै व्यवस्थाहरू चाहिँ यो प्रदेश वन निर्देशकले गर्ने व्यवस्था गरेको छ कि साझेदारी वनको त कार्ययोजना स्वीकृत हुने पनि कहाँबाट व्यवस्था गरिएको छ त भन्दा प्रदेश वन निर्देशनालयबाट। यसरी यो प्रदेश वन निर्देशनालयलाई चाहिँ हाम्रो ऐन र नियमले नै पहिचान गरेको कार्यालयको रूपमा रहेको छ। तर विभिन्न प्रदेशहरूमा, मधेस प्रदेशमा होइन अन्य प्रदेशहरूमा जस्तो कर्णालीमा, गण्डकीमा त्यहाँका सरकारले चाहिँ यो प्रदेश वन निर्देशनालयहरू खारेज गर्ने निर्णय गरेको छ र हाम्रो ती निर्देशनालयहरूले सम्माननीय सर्वोच्च अदालतमा मुद्दा दायर गरेर रिट आदेश चाहिँ लिनुभएको, रिट दायर गरेर अहिले चाहिँ अन्तरिम आदेश लिएर ती कार्यालयहरू सञ्चालन भइरहेका छन्। यति जानकारी मैले दिएँ। यति भन्दै म तपाईँलाई मधेस प्रदेशको प्रदेश वन निर्देशनालयको उद्देश्यहरूमा जोड्न चाहेँ। मातहतका कार्यालयहरूको अनुगमन निरीक्षण गर्ने र गराउने भनेको मातहतका कार्यालयहरू भनेको 8वटा डिभिजन वन कार्यालय, 4वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूको अनुगमन गर्ने, ती कार्यालयहरूले गरेका कामहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने वा गराउने र त्यसका बारेमा पृष्ठपोषण दिने, वनको क्षेत्रफल र वनमाथि पर्ने चापलाई ध्यानमा राखी विभिन्न कार्यक्रम गर्न मातहतका कार्यालयहरूलाई सल्लाह दिने भनेको अब वनको संरक्षण, व्यवस्थापन र सदुपयोगका लागि चाहिँ यो निर्देशनालय अन्तर्गत पर्ने हाम्रा ती कार्यालयहरूलाई चाहिँ के गर्ने त भन्दा सल्लाह सुझावहरू दिने काम पनि प्रदेश वन निर्देशनालयले गर्नेछ। वनले ढाकेको क्षेत्रफलमा कमी हुन नदिन, वनको हैसियत र उत्पादकत्वमा क्रमशः सुधार गर्दै वन पैदावारको आपूर्तिमा सहजता प्रदान गर्ने है यसको उद्देश्य अर्को।
त्यस्तै अर्को उद्देश्य वन स्रोतको दिगो व्यवस्थापन गरी जैविक विविधताको संरक्षण, पारिस्थितिकीय प्रणाली र वातावरणबीच सन्तुलन कायम राख्ने र कार्बन सञ्चितमा अभिवृद्धि गर्ने उद्देश्य रहेको छ भने वनको व्यवस्थापन र सदुपयोगलाई सामाजिक समावेशीकरणको आधारमा जनसहभागिता र सरकारवालाहरूको समानुपातिक पहुँच सुनिश्चित गरी वन स्रोतमाथि स्थानीय बासिन्दाहरूको अपनत्वको भावना विकास गर्ने। त्यस्तै अर्को वन स्रोतको विकास र व्यवस्थापनबाट राष्ट्रिय तथा स्थानीय अर्थतन्त्रमा योगदान दिई गरिब तथा उपेक्षित समुदायको जीविकोपार्जनमा सहयोग पुर्याउने, वन क्षेत्रको सुशासन कायम गर्ने, चुरे विनाशलाई नियन्त्रण र यसबाट तल्लो तटीय क्षेत्रमा परिरहेको नकारात्मक असर र जोखिमलाई न्यूनीकरण गर्न अति संवेदनशील नदी प्रणालीहरूमा भू तथा जलाधार संरक्षण, नदी नियन्त्रण, वन तथा जैविक विविधताको संरक्षण तथा विकासको साथै स्थानीय जनताहरूको जीविकोपार्जनको लागि, यो बिबीको भएको छ, यो बिबीको होइन, जीविकोपार्जनको लागि सघन रूपमा कार्यक्रमहरू सञ्चालन भएको कार्यहरूको अनुगमन निरीक्षण गर्ने र पानी मुहानको संरक्षण र भूमिगत जल स्तरमा सुधार ल्याउने, वन अतिक्रमण नियन्त्रण र यसको व्यवस्थापन गरी वन क्षेत्र पुनर्स्थापना गर्नको लागि सुझाव दिने। यस्तै प्रदेश वन निर्देशनालयको अन्य उद्देश्यहरूमा बाढी पहिरो कटानको नियन्त्रण र पानीको स्रोत संरक्षण गरी कृषि उत्पादकत्वमा वृद्धि गराउने, नदी उकास जमिनमा हरियाली प्रवर्धनको लागि कृषि वन र जडीबुटी खेती गरी स्थानीयहरूको जीविकोपार्जनमा टेवा पुर्याउने, चुरेको वनमाथिको चाप हटाउन वैकल्पिक ऊर्जा स्रोतहरूको बारेमा सुझाव दिने, ढुङ्गा गिट्टी उत्खनन, चरीचरण, आगलागी र बसाइसराईको प्रभावको अध्ययन र यस्ता प्रभाव न्यूनीकरणका लागि सुझावसहित प्रतिवेदन तयार गर्ने। समग्र रूपमा चाहिँ मधेस प्रदेशको प्रदेश वन निर्देशनालयले उक्त कार्यालय अन्तर्गत रहेका कार्यालयहरूको अनुगमन, मूल्याङ्कन र उनीहरूले गरेका कार्यहरूको अवलोकन समेत गरी पृष्ठपोषण दिँदै समग्र रूपमा मधेस प्रदेशमा वनको क्षेत्रफल घट्न नदिने, वनमा परेको चापलाई कम गर्दै मधेस प्रदेशको वनको दिगो रूपमा संरक्षण, सम्वर्धन र उपयोग गर्दै मधेस प्रदेशका जनताहरूको वन पैदावारको आवश्यकतालाई परिपूर्ति गर्दै प्रादेशिक आर्थिक समुन्नति के भनेको वन क्षेत्रबाट प्रदेशमा आर्थिक समृद्धि ल्याउने चाहिँ यसको उद्देश्य रहेको छ। अब म तपाईँलाई यो प्रदेश वन मन्त्रालय अन्तर्गतको साङ्गठनिक संरचनाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यो प्रदेश मधेस प्रदेश सरकार अन्तर्गत रहेको वन तथा वातावरण मन्त्रालय को मातहतमा रहने प्रदेश वन निर्देशनालयको सङ्गठनिक तालिका यस प्रकार रहेको छ, जुन चाहिँ हाम्रो 2075 साल माघ 31 गते तत्कालीन अवस्थाका वन सङ्गठनहरू खारेज हुँदै बनेको सङ्गठन बन्दाखेरिको तालिका अन्तर्गतकै यो के भन्छ तत्कालीन अवस्थाकै साङ्गठनिक संरचना हो। यहाँ चाहिँ 28 जनाको दरबन्दी छ। प्रदेश वन निर्देशक राजपत्राङ्कित प्रथम प्राविधिक, अब पहिला जति बेला यो सङ्गठन बन्यो त्यो बेलामा हाम्रो तहगतमा नगइसकेको हुँदा त्यो चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिव स्तरको, यहाँ प्रदेशमा चाहिँ 11औँ तहको जनरल फरेस्ट्रीबाट हुने भन्ने कुराहरू गर्यो। र यो प्रदेश वन निर्देशनालय अन्तर्गत चाहिँ वन तथा वन्यजन्तु संरक्षण शाखा, वन व्यवस्थापन तथा सूचना शाखा, योजना तथा अनुगमन शाखा, जलाधार व्यवस्थापन तथा समन्वय शाखा, कर्मचारी तथा आर्थिक प्रशासन शाखाको व्यवस्था गरिएको छ। अब यो वन तथा वन्यजन्तु संरक्षण शाखाको प्रमुखको रूपमा वरिष्ठ वन संरक्षण अधिकृत राजपत्राङ्कित द्वितीय, यो वन जनरल फरेस्ट्रीको एकजना, वन अधिकृत राजपत्राङ्कित तृतीय वन जनरल फरेस्ट्रीको एकजना, रेन्जर राजपत्र अनङ्कित प्रथम प्राविधिक वन जनरल फरेस्ट्रीको एकजना, फरेस्टर राजपत्र अनङ्कित द्वितीय प्राविधिक वन जनरल फरेस्ट्रीको दुईजना, वन रक्षक श्रेणीबिन भनिएको थियो तत्कालीन अवस्थामा जफको दुईजना, अहिले यसलाई तहबिन भन्छ भने अब हाम्रो रेन्जरहरू चाहिँ पाँचौँ वा छैटौँ तहको हुने भयो, फरेस्टरहरू चाहिँ चौथो तहको हुने भयो, र राजपत्राङ्कित द्वितीय श्रेणी भनेको वन जनरल फरेस्ट्रीको उहाँहरू चाहिँ नवौँ वा दसौँ तहको हुन्छ है। अब वन व्यवस्थापन तथा सूचना शाखा, यो शाखाहरूको प्रमुख चाहिँ नवौँ वा दसौँ तहको हुन्छ। अघि मैले तपाईँहरूलाई मन्त्रालयको मा चाहिँ महाशाखा हुन्छ हो, त्यहाँको महाशाखा प्रमुख पनि के छ त भन्दाखेरि वन सेवाको नवौँ वा दसौँ तहको हुने व्यवस्था छ। जस्तो सङ्घीय मन्त्रालयको महाशाखा भन्यो भने त्यहाँको प्रमुख चाहिँ सहसचिव हुने व्यवस्था गरेको छ। प्रदेश अन्तर्गतको मन्त्रालयको महाशाखाहरूमा चाहिँ नवौँ वा दसौँ तहको र शाखाहरूमा चाहिँ सातौँ वा आठौँ तहको। त्यस्तै अब प्रदेश वन निर्देशनालयमा चाहिँ त्यसलाई शाखा भन्छ, ती सबै शाखाको प्रमुखहरू चाहिँ नवौँ वा दसौँ तहको हुने व्यवस्था गरेको छ भने जसलाई वरिष्ठ व्यवस्थापन अधिकृत, वन व्यवस्थापन अधिकृत, वन जनरल फरेस्ट्री भन्छ, यो चाहिँ नवौँ वा दसौँ तहको। वन अधिकृत राजपत्राङ्कित तृतीय तत्कालीन अवस्थामा थियो भने अहिले चाहिँ वन अधिकृत यो चाहिँ सातौँ वा आठौँ तहको एकजना, रेन्जर चाहिँ पाँचौँ वा छैटौँ तहको एकजना। त्यस्तै योजना तथा अनुगमन शाखामा वरिष्ठ योजना अधिकृत राजपत्राङ्कित द्वितीय अर्थात् नवौँ वा दसौँ तहको एकजना, वन अधिकृत सातौँ वा आठौँ तहको एकजना, रेन्जर पाँचौँ वा छैटौँ तहको एकजना रहने व्यवस्था गरेको छ भने जलाधार व्यवस्थापन तथा समन्वय शाखामा वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत नवौँ वा दसौँ तहको वन सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको एकजना है। जलाधार व्यवस्थापन अधिकृत भनेको चाहिँ के छ त भन्दाखेरि वन सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको सातौँ वा आठौँ तहको र बाली विकास अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी अथवा यो चाहिँ सातौँ वा आठौँ तह कृषि एग्रोनोमी समूहको चाहिँ रहने व्यवस्था यो जलाधार व्यवस्था तथा समन्वय शाखामा रहेको छ भने अब अर्को चाहिँ कर्मचारी तथा आर्थिक प्रशासन शाखा रहेको छ। यो कर्मचारी तथा आर्थिक प्रशासन शाखामा चाहिँ शाखा अधिकृत सातौँ वा आठौँ तहको एकजना, नायब सुब्बा पाँचौँ वा छैटौँ तहको एकजना, लेखापाल पाँचौँ वा छैटौँ तहको प्रशासन लेखा समूहको एकजना, कम्प्युटर अधिकृत यो चाहिँ विविध समूहको विविध सेवाको विविध समूहकै एकजना, यो चाहिँ पाँचौँ वा छैटौँ तहकै, खरिदार भनेको चौथो तह, यो चाहिँ प्रशासन सामान्य प्रशासन समूहको एकजना, हल्का सवारी चालक चाहिँ अब तहबिन प्रशासन सामान्य प्रशासनको दुईजना र कार्यालय सहयोगी पनि तहबिन यो चाहिँ चारजना रहने व्यवस्था गरेको छ। यसरी यो निर्देशनालयको दरबन्दी चाहिँ हाम्रो 28 जना छ। यो चाहिँ सातवटै प्रदेशमा हालसम्म चाहिँ निर्देशनालयको दरबन्दी 28 जना रहने व्यवस्था चाहिँ छ। अब यो पछि गएपछि चाहिँ कस्तो व्यवस्था हुन्छ अहिलेलाई त्यही नै रहेको छ भने अर्को हाम्रो वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहने प्रदेश सरकारमा सङ्घीय सरकारको जस्तै प्रदेशभित्रको अध्ययन अनुसन्धान र प्रदेशभित्रका वन सेवाका कर्मचारीहरूलाई तालिम दिनका लागि प्रदेशमा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको स्थापना गरिएको छ। अब यो निर्देशकमा के जति बेला हाम्रो तत्कालीन सङ्गठन बन्यो त्यो अवस्थामा चाहिँ यो हाम्रो प्रदेश 2 नम्बर भनिन्थ्यो। सातवटा प्रदेशहरूमध्ये तीनवटा प्रदेशमा चाहिँ यो के अरे निर्देशक भन्ने पद यो वन सेवा फरेस्ट रिसर्च समूहको व्यवस्था गरिएको थियो। त्यसमा चाहिँ हाम्रो मधेस प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश थियो र तत्कालीन अवस्थामा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र अहिलेको र तत्कालीन वन अनुसन्धान तथा सर्वेक्षण विभागबाट राजपत्राङ्कित द्वितीय श्रेणीका अर्थात् उपसचिव प्राविधिक सरहरू त्यहाँ निर्देशक भएर जानुभएको थियो। पछि उहाँहरू प्रदेशमा रूपान्तरण भइसकेपछि उहाँहरूको चाहिँ पद चाहिँ के भयो त भन्दा निर्देशक नवौँ वा दसौँ तहको रहने व्यवस्था थियो। र पछिल्लो अघि मैले तपाईँहरूलाई देखाएँ नि जुन मन्त्रालयको संरचना परिवर्तन भएको त्यही बेलामा चाहिँ यो मधेस प्रदेशको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा रहेको फरेस्ट रिसर्च समूहको दरबन्दीलाई हटाएर उहाँहरूले जनरल फरेस्ट्री बनाउनु भयो है, त्यो स्वीकृत गर्नुभयो। तर हालसम्म पनि उहाँहरूले त्यसलाई लागू गर्न सक्नुभएको अवस्था छैन। तत्कालीन अवस्थामा हुनुभएको निर्देशक चाहिँ अहिले के पेन्सनमा के हाम्रो रिटायर्ड हुनुभयो।
उहाँ गइसकेपछि अब निमित्तले अहिलेसम्म चलाइरहेको अवस्था चाहिँ यो निर्देशकमा छ। र यो प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको कार्यालय चाहिँ सर्लाही जिल्लाको सागरनाथ, जहाँ चाहिँ हाम्रो सागरनाथ वन विकास परियोजनाको कार्यालयहरू रहेको छ सागरनाथमा, त्यहीँ रहेको छ है। यो चाहिँ सर्लाही जिल्लाको सागरनाथमा रहेको छ। कहिलेकाहीँ प्रदेशको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको कार्यालय कहाँ रहेको छ भनेर पनि तपाईँहरूलाई प्रश्न आउन सक्छ। यो चाहिँ नझुक्किने होला, यो सर्लाही जिल्लाको सागरनाथ भन्ने ठाउँमा रहेको छ। अब यो प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा वन अनुसन्धान तथा सर्वेक्षण शाखा, प्रशासन फाँट र तालिम तथा योजना शाखा रहेको छ। अब यो वन अनुसन्धान तथा सर्वेक्षण शाखामा अनुसन्धान अधिकृत सातौँ वा आठौँ तहको फरेस्ट रिसर्च समूहको रहने व्यवस्था तत्कालीन अवस्थामा गरेको छ र रेन्जर राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक भनौँ वा पाँचौँ वा छैठौँ तहको रहने व्यवस्था गरेको छ भने तालिम तथा योजनामा वन जनरल फरेस्ट्री समूहको तालिम अधिकृत सातौँ वा आठौँ तहको र रेन्जर पाँचौँ वा छैठौँ तहको वन जनरल फरेस्ट्रीको रहने व्यवस्था गरिएको छ भने प्रशासन फाँटमा चाहिँ लेखापाल राजपत्र अनङ्कित प्रथम श्रेणीको भनौँ वा पाँचौँ वा छैठौँ तहको प्रशासन लेखा समूहको एकजना, नायब सुब्बा यो पनि पाँचौँ वा छैठौँ तहको एकजना, फरेस्ट गार्ड तहबिन एकजना, हल्का सवारी चालक तहबिन एकजना र कार्यालय सहयोगी तहबिन एकजना गरेर यो कार्यालयमा चाहिँ जम्मा 10 जनाको दरबन्दी रहेको छ। अब 10 जनाबाट यो प्रदेशभित्रको अध्ययन अनुसन्धान र तालिम चाहिँ कसरी हुनसक्छ? तालिम त गराउन सकियो, तालिमका लागि बाहिरबाट विभिन्न प्रशिक्षकहरू बोलाउन सकियो, तर अध्ययन अनुसन्धान चाहिँ दुईजनाबाट कसरी हुनसक्छ भन्ने कुराहरू हो। र म अहिले तपाईँहरूलाई अन्तिममा यो मधेस प्रदेशको निजामती सेवा नियमावलीमा भएको प्रदेश वन सेवा अन्तर्गतका समूहहरूको बारेमा पनि जानकारी दिनेछु। मैले अघि 3वटा समूह मात्र छ भन्ने कुराहरू गरेँ। अब त्यो अन्तर्गत चाहिँ अब यो फरेस्ट रिसर्च समूह चाहिँ खारेजी गरिएको छ अहिले मधेस प्रदेशको वन नियम कि वन होइन कि निजामती सेवा नियमावलीमा त्यो व्यवस्था छैन। जम्मा 3वटा समूह छ। अब यहाँ भएको अनुसन्धान अधिकृतहरू पनि चाहिँ उहाँहरूले एउटा निर्णय गराएर के को गराउनुपर्छ, जनरल फरेस्ट्रीको गराउनु पर्ने व्यवस्था रहेको छ। तर के भइदिएको छ भन्दाखेरि यहाँ पहिला जानुभएको समायोजन भएर जानुभएको हाम्रो निर्देशक रिटायर्ड हुनुभयो र यहाँ चाहिँ जानुभएको अनुसन्धान अधिकृत चाहिँ उहाँ पहिला मधेस प्रदेशमै यो जनरल फरेस्ट्री समूहमा नवौँ तहमा नाम निकाल्नुभयो र दसौँ तहमा त्यहाँ बढुवा हुँदा हुँदै उहाँ चाहिँ अहिले सङ्घीय वन सेवाभित्र सहसचिवमा बढुवा भएर आउनुभएको छ। त्यस कारणले गर्दा अब यहाँ चाहिँ कुनै समस्या त भएन, तर अब यहाँ चाहिँ मलाई लाग्छ अब नयाँ सङ्गठन को निर्णय भइसकेपछि चाहिँ यहाँ चाहिँ जनरल फरेस्ट्रीकै सरहरू हुने व्यवस्था गरिएको छ। यति चाहिँ मैले तपाईँलाई प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको बारेमा जानकारी दिएँ। अब यो मधेस प्रदेशको वन सङ्गठनको कुरा गर्दा अन्य प्रदेशको भन्दा मधेस प्रदेशमा एकदम तपाईँहरूलाई सम्झनाका लागि पनि सहजता रहेको छ। अरू प्रदेशहरूमा जस्तो के छ त्यो भन्दाखेरि तराईदेखिबाट हिमालसम्मका जिल्लाहरू थिए। मैले मधेस प्रदेशको वनको प्रकार सम्बन्धी भिडियोमा मेरो युट्युब च्यानल यो बिपी ढकाल भन्ने छ, तपाईँहरूले त्यसमा गएर हेर्नुभयो भने हैन, त्यहाँ राखिएको मधेस प्रदेशको वनको प्रकारमा मैले तपाईँहरूलाई त्यहाँ नक्सासहित देखाएको छु। मधेस प्रदेशको मुख्य भाग धेरैजसो भागहरू हाम्रो मध्य नेपालमा पर्दछ, जुन वनस्पतिका हिसाबले हामीले छुट्याएको अन्तर्गत। त्यसमा पनि के छ त भन्दा दक्षिणतिर समथल जमिनहरू चुरेदेखि दक्षिणको भागहरू फैलिएको। त्यस्तै डमरबेजले बनाएको इकोलोजिकल म्याप अनुसार हामी सेन्ट्रल तराई रिजनमा धेरै छौँ र थोरै मात्र हाम्रो उतातिर विराटनगर त्यो क्लस्टरमा परेको छ थोरै भने हाम्रो वनस्पतिका प्रकारले जुन मैले हिजो मेरो युट्युब च्यानलमा जुन भिडियो राखेको छु त्यो भिडियोमा बताएअनुसार यो मध्य नेपालमा पर्ने भयो र केही भाग चाहिँ हाम्रो पूर्वी नेपालमा पर्छ, तर के छ त सबै समथर जमिनहरू छ। त्यसैले हाम्रो मधेस प्रदेशमा चाहिँ उस्तै प्रकारका वनस्पति समुदायहरू रहेको छ। त्यसलाई चाहिँ हामीले के गरेका हौँ त भन्दाखेरि यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले प्रकाशित गरेको जुन हाम्रो 753वटा स्थानीय तहको वनको प्रकारहरू थिए, ती 25 प्रकारका वनका विभिन्न प्रकारहरूमध्ये यहाँ चाहिँ 7 प्रकारको, त्यो पनि उष्ण प्रदेशमै भएको पाइने वनहरू हो। त्यो भनेको ट्रपिकल फरेस्टकै वनहरूलाई 7वटा विभिन्न क्याटेगोरीमा विभाजन गरिएको कुराहरू गरेको छु। उस्तै किसिमको वनहरू छ, उस्तै किसिमको सङ्गठनहरू छ र नेपाल वन सेवा अन्तर्गत भनौँ, सङ्घीय उसमा भएकोलाई हामी नेपाल वन सेवा भन्छौँ र प्रदेशहरूमा गएकोलाई हामी प्रदेश वन सेवा भन्छौँ। प्रदेश वन सेवा अन्तर्गत रहेका कार्यालयहरूमा हाम्रो चाहिँ साङ्गठनिक संरचना कस्तो छ त भन्दाखेरि त्यहाँ कुनै जिल्लाहरूमा हाम्रो दुईवटा साङ्गठनिक संरचनाहरू छ, तिनीहरू 7वटा जिल्लाहरू छन्। मधेस प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय भएको कुनै पनि जिल्ला छैन र तराईदेखिबाट पहाडतिर हिमालसम्म जाने हो भने हामीले तराईमा हाम्रो सब डिभिजन वन कार्यालयहरू यो चाहिँ को सङ्ख्याहरू फरक छ तराई, पहाड र हिमालमा। र तराईमा भएको सब डिभिजन वन कार्यालयमा हाम्रो एकजना सातौँ वा आठौँ तहको वन अधिकृत रहने व्यवस्था गरेको छ भने एकजना रेन्जर सातौँ के अरे पाँचौँ वा छैटौँ तहको भने 6जना वन रक्षक तहबिन रहने व्यवस्था गरेको छ। भने पहाडतिर गइसकेपछि अनि हाम्रो हिमालतिर गइसकेपछि त्यही सब डिभिजन वन कार्यालयमा एकजना वन अधिकृत सातौँ वा आठौँको र 4जना चाहिँ हाम्रो वन रक्षक मात्र रहेको छ। अब हाम्रो मधेस प्रदेशको 8वटा डिभिजन वन कार्यालयहरू सप्तरीदेखि पर्सासम्म हेर्ने हो भने हाम्रो उस्तै प्रकारको भौगोलिक संरचनाहरू छ, उस्तै प्रकारको हाम्रो वनस्पति समुदायहरू छ र यहाँ चाहिँ हाम्रो सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालयहरूमा उस्तै किसिमको कर्मचारीहरूको दरबन्दी रहेको छ। तर सब डिभिजन वन कार्यालयहरूको सङ्ख्या मात्र फरक रहेको छ। सोही आधारमा हेर्दा हेर्नुहोस् है, अब यो मधेस प्रदेशको यो क वर्ग किसिम भनेको छु मैले, जस्तो 8वटा सब डिभिजन वन कार्यालय भएको जिल्ला बारा र रौतहटमा चाहिँ हाम्रो 8वटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्। अब तपाईँहरूलाई कहिलेकाहीँ प्रश्न कस्तो सोध्छ त भन्दा मधेस प्रदेशमा सबैभन्दा बढी सब डिभिजन वन कार्यालय कुन कुन जिल्लामा रहेको छ भन्ने कुराहरू सोध्न सक्छ। भने 8वटा सब डिभिजन वन कार्यालय रहेका जिल्लाहरू कुन कुन हुन् भनेर सोध्न सक्छ। बारा र रौतहट चाहिँ हाम्रो के रहेछ, 8वटा सब डिभिजन वन कार्यालय रहेछ। हिजो त्यो मधेस प्रदेशको वन सम्बन्धी जानकारी दिने भिडियोमा के भनेको छु त मैले भन्दाखेरि मधेस प्रदेशमा सबैभन्दा बढी वन पर्सा जिल्लामा रहेको छ, तर त्यो वनको अधिकांश भाग चाहिँ हाम्रो संरक्षित क्षेत्रमा पर्छ कि पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र यसका मध्यवर्ती क्षेत्रहरूमा रहेको छ। त्यसैले अब हाम्रो प्रदेशमा रहेको डिभिजन वन कार्यालयहरूले व्यवस्थापन गर्ने वन सबैभन्दा बढी चाहिँ हाम्रो बारा जिल्लामा हो, यसरी चाहिँ बुझ्नु पर्यो। र सम्पूर्ण वन क्षेत्र चाहिँ हाम्रो कहाँ बढी छ त भन्दाखेरि पर्सा जिल्लामा छ है। अब म तपाईँलाई बारा र पर्साको साङ्गठनिक तालिका देखाउन गइरहेको छु। मधेस प्रदेश यो बारा र रौतहट, सरी बारा र रौतहट जिल्लाको, पर्सा होइन कि रौतहट। यहाँ चाहिँ डिभिजनल वन अधिकृत 8वटै जिल्लामा हाम्रो कस्तो रहने व्यवस्था गरेको छ त वन सेवा जनरल फरेस्ट्री समूहको 9औं वा 10औं तहको चाहिँ डिभिजनल वन अधिकृत रहने व्यवस्था चाहिँ यो साङ्गठनिक संरचनामा रहेको छ। भने अब हाम्रो बारा र रौतहटमा योजना शाखामा वन अधिकृत 7औं वा 8औं तहको 2 जना, रेन्जर 5औं वा 6औं तहको 1 जना, अपरेटर चौथो तह यो इन्जिनियरिङ मेकानिकलको 1 जना र हेल्पर तहबिन इन्जिनियर मेकानिकल समूहको 1 जना। भने वन व्यवस्थापन शाखामा चाहिँ वन अधिकृत 7औं वा 8औं तहको 2 जना, रेन्जर 5औं वा 6औं तहको 1 जना, फरेस्टर चौथो तहको वन जनरल फरेस्ट्रीको 2 जना, वन रक्षक चाहिँ तहबिन 1 जना। भने कर्मचारी प्रशासन शाखामा चाहिँ शाखा अधिकृत 7औं वा 8औं तह प्रशासन सामान्य प्रशासन समूहको 1 जना, नायब सुब्बा भनेको 5औं वा 6औं तहको प्रशासन सामान्य प्रशासन समूहको 1 जना, खरिदार राजपत्राङ खरिदार भनेको चौथो तह प्रशासन, सामान्य प्रशासन समूहको एकजना र हल्का सवारी चालक तहबिन दुईजना, कार्यालय सहयोगी तहबिन प्रशासन सामान्य प्रशासन समूहको तिनजना, चौकीदार एकजना भने आर्थिक प्रशासन समूहमा चाहिँ लेखा अधिकृत सातौँ वा आठौँ तहको एकजना भने लेखापाल चाहिँ पाँचौँ वा छैटौँ तहको एकजना रहने व्यवस्था गरिएको छ। र यी दुई डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ आठवटा सब डिभिजन वन कार्यालय रहेको छ। प्रत्येक सब डिभिजन वन कार्यालयमा वन अधिकृत सातौँ वा आठौँ तहको एकजना गरेर आठजना चाहिँ अधिक सब डिभिजनमा अधिकृतको दरबन्दी भयो। रेन्जर पाँचौँ वा छैटौँ तहको एकजनाको दरले गर्दा आठवटा हाम्रो सब डिभिजनमा आठजना रेन्जरको दरबन्दी भयो। त्यस्तै वन रक्षक श्रेणी विहीन नभएर तह, यो चाहिँ तेस्रो तह भनेको छ अहिले है। वन रक्षकलाई तेस्रो तह बनाएको छ। तेस्रो तह वन सेवा जनरल फरेस्ट्री समूहको छजनाको दरले 6 इन्टु 8 गर्दा 48 जना चाहिँ रहने व्यवस्था गरिएको छ। अब मैले यो तपाईँहरूलाई अहिले यो भाग चाहिँ छोडेको थिएँ, जस्तो कुन भाग त भन्दा यो चाहिँ नबताइकन छोडिरहेको थिएँ। यो कस्तो, यो सशस्त्र वन रक्षक सुरक्षा शाखा भन्ने छ कि तराईका हाम्रो सबै जिल्लाहरू, यी आठवटै जिल्लाहरूमा, अन्य प्रदेशको तराईमा पर्ने जिल्लाहरूमा पनि यही संरचना रहेको छ। यो सशस्त्र वन सुरक्षा भनेर सशस्त्र वन रक्षक भनेर यो सङ्घीय वन तथा भू संरक्षण विभाग अन्तर्गत दरबन्दी रहने गरी काजमा खटाइने सशस्त्र वनरक्षकहरू जोसँग चाहिँ हतियार हुन्छ। तपाईँहरू जुन वनरक्षकको लोकसेवा दिँदै हुनुहुन्छ, तपाईँहरू हतियार नभएको यो चाहिँ वन जनरल फरेस्ट्री समूहको तेस्रो तह हो। उहाँहरू चाहिँ विविध सेवा प्रशासन भनौँ, विविध सेवा, उहाँहरू चाहिँ अहिले हाम्रो चाहिँ वन ऐन 2076मा चाहिँ को दफा 46 47मा चाहिँ यो सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था गरिएको छ र सशस्त्र वन रक्षकको चाहिँ नियमावली नबनिसकेको अवस्था पनि रहेको हुँदा उहाँहरू चाहिँ हतियारधारी हो। र अहिले धेरैजसो हाम्रो यी कार्यालयहरू नेपालभरि नै अहिले चाहिँ हाम्रो करार सेवामा चाहिँ यो भुपु आर्मी पुलिसको सरहरूलाई लिइराखिएको छ। किन भन्दा थायी कर्मचारीहरू धेरै वर्षदेखिबाट यसमा भर्ना गर्न सकिरहेको अवस्था छैन, त्यो कारणले गर्दाखेरि। र यसमा चाहिँ जस्तो सुबेदार राजपत्र अङ्कित प्रथम भनौँ, सुबेदार एकजना, जमदार दुईजना, हवलदार चाहिँ यो तृतीय तह चारजना, सबर र श्रेणीबिन 16 जना गरेर 23 जनाको दरबन्दी यो रहेको छ। हेर्नुहोस् है, सबै यो चाहिँ आठवटै डिभिजन वन कार्यालयहरूमा 23 जनाको यो सबरको दरबन्दी रहेको छ। उहाँहरूको दरबन्दी कहाँ हुन्छ त? यो वन तथा भू संरक्षण विभागमा है, काठमाडौँ सङ्घीय दरबन्दी हो उहाँहरूको, वन तथा भू संरक्षण विभाग। यो चाहिँ वन तथा भू संरक्षण विभागले उहाँहरूको तलब पठाउने गर्छ सङ्घीय सशर्त अनुदान भन्ने कार्यक्रममा है, भू संरक्षण विभाग। र यो वनरक्षकहरूलाई चाहिँ के अरे यो सशस्त्र वनरक्षकहरूलाई अहिले चाहिँ वन तथा भू संरक्षण विभागले क्याम्प उसमा राख्ने भन्ने किसिमले नेपालको जस्तो तरहरामा अनि यही मध्य प्रदेशको चाहिँ हाम्रो सर्लाहीको सागरनाथमा, अब बागमती प्रदेशमा चाहिँ तालिम केन्द्र नै रहेको छ यो चितवनको उसमा टाँडीमा, टाँडीभन्दा अगाडि भरतपुर नपुग्दै होइन, त्यहाँ चाहिँ हाम्रो के छ सशस्त्र वनरक्षकको तालिम केन्द्र नै रहेको छ टिकौलीमा है। अनि त्यस्तै अब लुम्बिनी प्रदेशमा पनि एउटा यो मलाई लाग्छ के ठ्याक्क ठाउँ बिर्सेँ मैले, लगभग 25-26 किलोमिटर पश्चिममा बुटवलबाट त्यो एउटा साझेदारी वन सँगै त्यहाँ बनाइएको छ। यो तरहरामा र त्यहाँ लुम्बिनी प्रदेशमा चाहिँ राख्न सकिएको अवस्था छैन। अनि यो उसमा मध्य प्रदेशको चाहिँ सागरनाथमा चाहिँ अहिले हाम्रो क्याम्पमा बसिरहनु भएको छ उहाँहरू है, वन तथा भू संरक्षण विभाग अन्तर्गत रहेको दरबन्दी। यसरी यहाँ चाहिँ 110 जनाको दरबन्दी रहेको छ। अब यो बारा र रौतहट दुवै जिल्लाहरूमा। अब हेर्नुहोस् है, अरू जिल्लाहरू बाँकी रहेको अरू छवटा जिल्लाहरूमा पनि हाम्रो यो डिभिजनको दरबन्दी उस्तै हो, खालि हाम्रो के छ त भन्दाखेरि यो सब डिभिजनको सङ्ख्या मात्र फरक हो। त्यो म तपाईँहरूलाई यहाँ देखाउन गएँ। अर्को भनेको तपाईँको अब दोस्रो ख वर्ग तराईका छवटा सब डिभिजन वन कार्यालयहरू भएका जिल्लाहरू रहेछ हाम्रो। हेर्नुहोस् है, छवटा सब डिभिजन वन कार्यालयहरू भएका जिल्लाहरू, त्यो जिल्लाहरूमा चाहिँ के के छन् त हाम्रा भन्दाखेरि सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही र पर्सा। हेर्नुहोस्, बाँकी दुईवटा जिल्लाहरूमा मात्र हाम्रो के छ त आठवटा सब डिभिजन वन कार्यालय छ। अरू बाँकी छवटा हाम्रो डिभिजन वन कार्यालयहरूमा के छ त भन्दाखेरि के अरे यो छवटा सब डिभिजन वन कार्यालय छ कि सङ्ख्या मात्र फरक हो, अरू सबै उस्तै हो। त्यस कारणले गर्दा सशस्त्र पनि 23 जना हुनुहुन्छ। यहाँ योजना शाखा अघि मैले भने जस्तै बारा र रौतहटको जस्तै, वन व्यवस्थापन शाखामा पनि बारा र रौतहटको जस्तै, कर्मचारी प्रशासनमा पनि बारा र रौतहटको जस्तै छ, आर्थिक प्रशासनमा पनि सोही अनुसारको रहेको छ भने खालि फरक छ त कहाँ छ त भन्दा यहाँ 6वटा यो सङ्ख्या मात्र फरक हो। उता 8वटा थियो, यहाँ चाहिँ 6वटा छ। 2वटा सब डिभिजन वन कार्यालय मात्र फरक हो। सब डिभिजनमा एकजना अधिकृत, एकजना रेन्जर र एकजना चाहिँ हाम्रो के छ त, सरी 6जना चाहिँ हाम्रो तेस्रो तह वन रक्षकको पद रहेको छ। यसरी यो सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही र पर्सामा चाहिँ हाम्रो 94जना कर्मचारीहरूको दरबन्दी रहेको छ। यसरी यो मधेस प्रदेशमा जम्मा हाम्रो के भयो त दुईटा स्तरका, एउटा 8वटा सब डिभिजन वन कार्यालय, अर्को 6वटा भएको, यति मात्र छ। एकदमै सजिलो र बुझ्न त्यति धेरै मेहनत पनि गर्नु पर्दैन भन्न खोजेको मैले। अरू प्रदेशहरूमा चाहिँ हाम्रो तराईदेखिबाट पहाडसम्म हिमालसम्म जिल्लाहरू थिए, त्यो हिमालसम्म जाँदाखेरि छुट्टै किसिमको, कुनै कहिलेकाहीँ के छ त भन्दाखेरि उस्तै किसिमका सब डिभिजन वन कार्यालय उस्तै भएकोमा पनि यो योजना र व्यवस्थापन शाखामा छुट्टै छुट्टै किसिमको दरबन्दी समेत रहेको छ। तर मधेस प्रदेशमा त्यस्तो छैन। यो चाहिँ मैले तपाईँहरूलाई 8वटा हाम्रो डिभिजन वन कार्यालय अन्तर्गतको संरचनाहरूको बारेमा जानकारी गराएँ। अब यसको दरबन्दी यो जनरल फरेस्ट्री अन्तर्गत समग्र दरबन्दी कस्तो छ त भन्ने कुराहरू यहाँ मैले देखाउन चाहेँ। अब मधेस प्रदेशमा कतिवटा सब डिभिजन वन कार्यालय छन् भनेर तपाईँहरूलाई सोध्यो भने 52वटा है। सप्तरीदेखि पर्सासम्मका 8वटा जिल्लाहरूमा हाम्रो 52वटा सब डिभिजन वन कार्यालय रहेको छ। 6वटा जिल्लामा 6वटा 36वटा र 2वटा जिल्लामा चाहिँ 8 8वटा 16, 36 र 16 52वटा है। अब यसमा समग्र हेर्नुहोस् है, यो डिभिजन वन कार्यालयको मात्र दरबन्दी हो। 320जना वनरक्षक, 16जना फरेस्टर, 68जना रेन्जर, 84जना यो वन अधिकृत 7औँ र 8औँ तहको, 8जना चाहिँ हाम्रो डिभिजनल वन अधिकृत 9औँ वा 10औँ तहको रहने व्यवस्था चाहिँ हाम्रो यो डिभिजन वन कार्यालयहरूको दरबन्दी हो। अब प्रत्येक सब डिभिजनमा अघि भनिहालेँ वनरक्षक 6जना, रेन्जर 1जना, वन अधिकृत 7औँ 8औँको 1जना, रेन्जर 5औँ 6औँको र वनरक्षक भनेको तेस्रो तहको रहने व्यवस्था छ भने डिभिजन वन कार्यालयमा फरेस्टरहरू सबै 8वटैमा हाम्रो दुई दुईजनाको दरले छ, रेन्जरहरू सबैमा हाम्रो दुई दुईजनाको दरले छ, वन अधिकृतहरू सबै 8वटै डिभिजनमा हाम्रो 4 4जनाको दरले छ भने अब डिभिजनमा कुल भनेको हाम्रो जस्तो जहाँ चाहिँ हाम्रो 6वटा सब डिभिजन वन कार्यालय रहेको छ ती जिल्लाहरूमा 37जना वनरक्षक, 2जना फरेस्टर, 8जना रेन्जर, 10जना वन अधिकृत र 1जना डिएफओ भने जहाँ चाहिँ हाम्रो 8वटा सब डिभिजन वन कार्यालय रहेको छ जुन रौतहट र बारा, त्यहाँ चाहिँ हाम्रो 49जना वनरक्षक, 2जना फरेस्टर, 10जना रेन्जर र 12जना वन अधिकृत र 1जना डिएफओ। यसरी के भयो त भन्दाखेरि डिभिजनल वन अधिकृत अथवा डिएफओ। यसरी अरू सबै उही छ, खालि दुईवटा हाम्रो यहाँ सब डिभिजनको सङ्ख्या मात्र फरक रहेको छ। अब यसरी समग्र रूपमा हाम्रो यो मधेस प्रदेशमा जनरल फरेस्ट्री समूहमा है डिभिजन वन कार्यालयतर्फ 320जना वनरक्षक, फरेस्टरहरू 16जना, रेन्जरहरू 68जना, वन अधिकृत 7औँ 8औँ 84जना, अधिकृत 9औँ 10औँ 8जना। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा वनरक्षक 1जना, फरेस्टर छैन, रेन्जर एकजना र वन अधिकृत 7औँ 8औँ 1जना। यो चाहिँ जनरल फरेस्ट्रीको मात्र है। यो बाहेक यो रेन्जर 1जना जफाको र वन अधिकृत 7औँ 8औँ बाहेक पनि रिसर्च समूहको 1जना रेन्जर र 1जना अधिकृतको दरबन्दी पनि त्यहाँ रहेको छ। यहाँ मैले तपाईँहरूलाई देखाएको चाहिँ खालि प्राविधिक दरबन्दी मात्र हो है, प्रशासनिक दरबन्दीको कुरा गरेको छैन। यो दुईटा उसमा जुन सङ्गठनिक संरचना के अरे साङ्गठनिक तालिका जुन अगाडि देखाएँ नि, त्यसमा चाहिँ मैले तपाईँहरूलाई प्रशासनिक कर्मचारीको पनि बताएको छु त्यो 94 र 110जनामा। तर यहाँ यो उसमा चाहिँ सिवाय प्राविधिक कर्मचारीको मात्र यहाँ मैले कुरा गरेको छु। वन निर्देशनालयमा 2जना वनरक्षक, 2जना फरेस्टर, 3जना रेन्जर, 3जना वन अधिकृत 7औँ 8औँ, 3जना अधिकृत 9औँ 10औँ र 1जना 11औँ तहको चाहिँ के छ त हाम्रो कार्यालय प्रमुख रहने व्यवस्था, वन निरीक्षक रहने व्यवस्था गरेको छ भने वन मन्त्रालयमा वनरक्षक र फरेस्टर छैन, 4जना रेन्जर, 3जना वन अधिकृत र 2जना चाहिँ अधिकृत 9औँ 10औँको मात्र, यो जनरल फरेस्ट्रीको मात्र कुरा गरेँ मैले, अरूको कुरा गरेको यहाँ छैन। जुन वातावरण समूह, भू संरक्षण समूहको कुरा गरेको छैन, जुन मन्त्रालय र निर्देशनालयमा रहने है। यसरी 323जना चाहिँ वनरक्षकहरू त्यहाँ दरबन्दी रहेको छ जनरल फरेस्ट्री समूहको भनौँ। 16 2 18जना फरेस्टर, 76 जना रेन्जर, वन अधिकृत यो जनरल फरेस्ट्रीको 91 जना र अधिकृत नवौँ दसौँको 13 जना रहेको छ। यसरी वन निर्देशनालयमा प्रदेश वन निर्देशक 11औँ तहको जनरल फरेस्ट्रीसम्मको रहने व्यवस्था गरेको छ। यसरी मध्य प्रदेशमा वन सेवा जनरल फरेस्ट्रीमा 521 जनाको चाहिँ दरबन्दी छ, कर्मचारीको दरबन्दी रहेको छ भने सङ्घीय वन तथा भूसंरक्षण विभाग अन्तर्गत रहने चाहिँ 184 जना सशस्त्र वनरक्षकहरू छ। सबैमा 23 इन्टु 8 गर्दा 184 जना हुन्छ। यसरी चाहिँ मैले तपाईँहरूलाई यो डिभिजन वन कार्यालय अन्तर्गतको सङ्गठनिक संरचना र कर्मचारी दरबन्दीका बारेमा तपाईँहरूलाई जानकारी दिएँ। अब यी कार्यालयहरूले गर्ने कार्य सम्पादनहरू के के हो? यहाँ चाहिँ मैले मुख्य मुख्य नेपालमा भएका सबै डिभिजन वन कार्यालयहरूले गर्ने मुख्य मुख्य 10-12वटा कार्यक्रमहरूको बारेमा जानकारी दिन लागिरहेको छु। अब जस्तो यो यहाँ चाहिँ मैले लाग्ने समय भनेको चाहिँ कति दिन लाग्छ भन्ने कुराहरू छ। यहाँ मैले एउटा कमन धेरैजसो डिभिजन वन कार्यालयहरूले प्रयोग गर्ने दिन लेखेको हो। यो चाहिँ डिभिजन वन कार्यालय अनुसार फरक हुनसक्छ यिनीहरू, तर यो निःशुल्क भनेको कुराहरू लाग्ने दस्तुरहरू चाहिँ यो नेपाल सरकारले नै निःशुल्क भनिसकेको भएर निःशुल्क हुन्छ यिनीहरू। अरू कुराहरू चाहिँ नेपाल सरकारले लिनुपर्ने भनेको कुरा सबैले लिन्छन्, खालि यो चाहिँ लाग्ने समय मात्र फरक हो। सामुदायिक वन उपभोक्ता समूह दर्ता गर्ने काम चाहिँ डिभिजन वन अधिकृतले गर्ने हो, डिभिजन वन कार्यालयमा हुन्छ। सब डिभिजन वन कार्यालयको आवश्यक प्राविधिक सहयोग र सिफारिससहित डिभिजन वन कार्यालयमा निवेदन दिनु पर्यो। अब यो चाहिँ 15 दिन भनेको छ, यो बढी एकदम बढी लाग्ने दिन हो। यो चाहिँ अब छोटो समयमा पनि हुन्छ, यो वन कार्यालय अनुसार फरक पनि हुन्छ। यो निःशुल्क गरिदिनुपर्छ, यो योजना शाखाले गर्ने हो र यसलाई काम नभएको खण्डमा कहाँ उजुरी गर्ने भन्दा डिभिजनल वन अधिकृतलाई। सामुदायिक वनको कार्ययोजना तयारी, समूहको माग निवेदनहरू चाहियो। त्यो भइसकेपछि सामुदायिक वनको रूपमा व्यवस्थापन सम्बन्धमा सब डिभिजन वन कार्यालयमा पत्राचार गरिनेछ र सब डिभिजन वन कार्यालयले यो चाहिँ कार्ययोजना तयारीमा सहयोग गर्छ। यो चाहिँ वनको क्षेत्र अनुसार यसको वनको हामीले नक्सा बनाउनु पर्यो, त्यसपछिबाट इन्भेन्ट्री गर्नु पर्यो, त्यसको एनालाइसिस गर्नु पर्यो। त्यो आधारमा लेख्दाखेरि चाहिँ सो अनुसारको समय लाग्दछ। यो निःशुल्कै हुन्छ, योजना डिब नै भयो। सामुदायिक वन दर्ता तथा हस्तान्तरण पनि अब सब डिभिजन वन कार्यालयको हाम्रो वन ऐन नियमावलीमा भएको व्यवस्था अनुसार सब डिभिजन वन कार्यालयको र स्थानीय सम्बन्धित स्थानीय तहको वडाको सिफारिससहित निवेदन दिनु पर्यो। त्यसमा चाहिँ अब सामुदायिक वन र दर्ता समूह दर्ताका लागि चाहिँ समूहको विधान र वनको चाहिँ कार्ययोजना समेत सहित पेस गर्नुपर्छ। त्यो गरिसकेपछि कार्ययोजना अध्ययन गरेर त्यसमा भएको प्रावधानहरू के कस्तो छ, वन ऐन कानुन नीतिसँग चाहिँ बाजिएको छ कि छैन हेरेर प्राविधिक रूपमा त्यो कार्ययोजना कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, यी सबै कुरा चाहिँ डिभिजन वन कार्यालयले अध्ययन गरेर केही कुराहरू चाहिँ संशोधन गर्नुपर्ने भए संशोधन गरेर स्थलगत निरीक्षण समेत गर्ने र यो चाहिँ 30 दिन भनिएको छ, यो कहिलेकाहीँ बढी पनि लाग्न सक्छ। यो चाहिँ जनरल कुराहरू यो निःशुल्क योजना शाखाले नै गर्ने हो र यो चाहिँ काम समयमा नभएमा डिभिजनल वन अधिकृतलाई चाहिँ के गर्ने त भन्दा गुनासो गर्ने भन्ने कुराहरू गरेको छ। सामुदायिक वनको टाँचा दर्ता हाम्रो वन नियमावलीले यो निःशुल्क रूपमा दर्ता गरिदिनु पर्ने कुराहरू गरेको छ। सामुदायिक वनको जुन वन कार्यालयले डिभिजन वन कार्यालयले दिएको जुन हाम्रो कोड नम्बर हुन्छ त्यो कोड नम्बर अनुसार समूहले नियमावलीमा भएको प्रावधान अनुसार टाँचा बनाई दर्ताको लागि निवेदन दिइसकेपछि यो चाहिँ अभिलेख हेरी त्यो टाँचा चाहिँ ऐन नियम कानुन अनुसार मिलेको छ भने योजना शाखाले चाहिँ त्यो तुरुन्तै के गर्छ त भन्दाखेरि यो चाहिँ अब दिन चाहिँ कतै 3 कतै 5 कतै तुरुन्तै भनेर लेखिएको होला, दर्ता गरिदिनुपर्छ र यो चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। सोही अनुसार निःशुल्कै हुन्छ र यो गुनासो सुन्ने अधिकार चाहिँ डिब नै हुनुभयो। निजी आबादीको वन पैदावार ओसार पसार, अब यो निजी आबादीको वन पैदावार ओसार पसारको हकमा चाहिँ हाम्रो वन ऐन नियमावलीले गरेको व्यवस्था अनुसार चाहिँ के छ भन्दाखेरि कुनै पनि निजी व्यक्तिको आफ्नो प्रयोग गर्छ भने उसले जानकारी दिएर प्रयोग गर्न पायो। व्यापारिक प्रयोग गर्छ त्यो एउटै ऊभित्र के गाउँपालिका स्थानीय तहभित्र गर्छ भने उसले सम्बन्धित स्थानीय तहको चाहिँ सिफारिस लिनुपर्छ। आफ्नो प्रयोजनको लागि उसले एउटा गाउँपालिकाबाट अर्को, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा लैजान्छ भने सम्बन्धित वन भएको स्थानीय तहबाट चाहिँ सहमति लिनुपर्छ भने अन्यको हकमा वन कार्यालयबाट उनीहरूले के गर्नुपर्छ त भन्दा सिफारिस के अरे यो आदेश लिएर मात्र काट्नुपर्छ व्यापारिक प्रयोगको लागि। अब त्यसका लागि चाहिँ जग्गा धनीको प्रमाण पूर्जा पेस गर्नु पर्यो, त्यसको प्रतिलिपि, अनि चालु आवामा तिरो तिरेको रसिदको प्रतिलिपि, त्यो नक्साको ब्लु प्रिन्ट, अनि त्यो स्थानीय तहको सिफारिससहित निवेदन दिनुपर्छ। त्यो निवेदन दिइसकेपछि सम्बन्धित सब डिभिजन वन कार्यालयमा यी कागजातसहित चाहिँ त्यसको जाँचबुझ छानबिन चेक जाँच गरी पेस गर्ने भनिन्छ। अब धेरैजसो जिल्लाहरूमा अहिले के छ त भन्दाखेरि यो जाँचबुझ गर्दाखेरि अमिन पनि लिएर जाने, किन हामीलाई चाहिँ जग्गाको बारेमा नाप नक्सा गर्ने अधिकार हामीलाई त्यो थाहा हुँदैन वनका कर्मचारीहरूलाई। त्यो कारणले गर्दाखेरि अमिनसहित लगेर जाँचबुझ प्रतिवेदन दिइसकेपछि डिभिजन वन कार्यालयले कटान आदेश दिन्छ। त्यो कटान भएर सब डिभिजन वन कार्यालयबाट त्यो कटान भएको रुखहरूको प्रमाणित भई आइसकेपछि 15 दिनभित्र चाहिँ डिभिजन वन कार्यालयले के गर्छ त भन्दाखेरि यसको चाहिँ छोडपुर्जी दिन्छ र यसमा चाहिँ रु 10को टिकट राखेर निवेदन दिनु पर्यो। र अब यसको राजस्व के छ त भन्दाखेरि यो राजस्व तिर्नु पर्दैन, यो व्यक्ति प्राइभेट जमिनको जस्ट त्यो राजस्व मूल्यले हुने 13% मुवा कर भ्याट मात्र तिर्नुपर्छ। यो चाहिँ वन व्यवस्थापन डिभिजन वन कार्यालय अनुसार फरक पनि हुनसक्छ, साधारणतया वन व्यवस्थापनले गर्छ र गुनासो सुन्ने चाहिँ डिभिजनल वन अधिकृत हो। बिरुवा वितरणहरू नर्सरीमा मौजात भए अनुसार यो चाहिँ अब हाम्रो जुन जुन प्रजातिको छ, जुन जुन नर्सरीमा मौजात छ त्यो सब डिभिजन वन कार्यालय डिभिजन वन कार्यालयको नर्सरीहरूबाट निवेदन लिएर एकैजनालाई धेरै दिने चलन चाहिँ हुँदैन, तर अब कति बिरुवाहरू छ सो अनुसार चाहिँ निवेदनसहित निःशुल्क रूपमा बिरुवा दिने चाहिँ व्यवस्था गरेको छ। अब यो योजनामा डिभिजन वनमा छ भने योजना, अन्यत्र छ भने चाहिँ हाम्रो सब डिभिजन वन कार्यालयबाट हुनेछ र यसको बारेमा गुनासो सुन्ने अधिकारी भनेको चाहिँ हाम्रो डिबह नै हुनुहुन्छ। वन पैदावारमा आधारित उद्योग प्रमाणित गर्ने, यसमा पनि अघिको हाम्रो निजी वनको जस्तै जग्गा धनीको प्रमाण पूर्जा प्रतिलिपि होइन, चालु अभावमा तिरेको रसिद, ब्लु प्रिन्ट, नापी नक्सा, घरेलु तथा साना उद्योग कार्यालयको पत्रसहित निवेदन दिइसकेपछि त्यो उद्योगबाट जङ्गल कति टाढा छ, अब यसको प्रावधान के छ प्रदेशको, सो अनुसार चाहिँ दुर्लिप प्रमाणित गर्ने 5 दिन निःशुल्क भनिएको छ। वन व्यवस्थापन योजना डिब यो लाग्ने समय मैले अघि नै सुरुदेखि भने यो चाहिँ ठाउँ अनुसार डिभिजन अनुसार फरक हुनसक्छ, कतै बढी अलिकति केही दिन बढी, कतै केही कम हुनसक्छ। जिल्ला वन पैदावार आपूर्ति समितिबाट काठद्वारा बिक्री वितरण। अब जिल्ला वन पैदावार आपूर्ति समिति भएका जिल्लाहरूमा है के गरिन्छ त भन्दाखेरि जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि, चालुवामा तिरेको रसिदको तिरेको रसिदको प्रतिलिपि, ब्लु प्रिन्ट, नापी नक्सा र स्थानीय तहको सिफारिससहित निवेदन दिनु पर्यो। र त्यो चाहिँ यसमा चाहिँ अर्को नक्सा पासको पनि चाहिन्छ, काठ लिने हो, काठ कति चाहिन्छ भन्ने कुराहरू देखाइएको। अब आवश्यकता बारेमा जाँचबुझ आपूर्ति समितिको निर्णयअनुसार उपलब्ध जात र परिमाण भनेको हाम्रो वन नियमावलीमा उल्लेख गरेको जात र परिमाणको काठहरू चाहिँ यो डिभिजनल के अरे जिल्ला वन आपूर्ति समितिले उपलब्ध गराउने हो। र रु 10को टिकट टाँसी आपूर्ति समितिको निर्धारित दर रेट अनुसारको पैसा चाहिँ बुझाएको भौचर समेत पेस गर्नु पर्यो। त्यसपछि चाहिँ आपूर्ति समितिले दिनेछ भन्ने कुराहरू यो चाहिँ प्राथमिकताको क्रममा रहेको मौजात रहेमा 7 दिनभित्र। यो अब मध्य प्रदेशमा चाहिँ मुख्यतया सबै जिल्लाहरूमा काठ पुग्ने सम्भावना एकदमै कम छ, अन्तबाट पनि मगाउनु पर्ने हुनसक्छ, त्यसैले यो चाहिँ यति नै दिन लाग्छ भन्ने चाहिँ भएन, काठ मौजात छ कि छैन त्यसमा भर पर्छ। अब उत्पादन काठद्वाराको लिलाम तथा छोडपुर्जीको कुराहरू नियमानुसार टेन्डर स्वीकृत भए पश्चात तोकिएको म्यादभित्र राजस्व सङ्कलन खर्च र मुवा कर दाखिला भए पश्चात छोडपुर्जी माग गरेमा त्यो चेक जाँच गरी बिमारका गर्नु पर्यो। बिमारका गरेर बिमारका प्रतिवेदन आइसकेपछि चाहिँ छोडपुर्जी दिइन्छ र बिमारका सम्पन्न भए पश्चात 7 दिन डिभिजन अनुसार फरक पनि हुन सक्यो र सकार रकम उसले बुझाउनुपर्छ, कति सकार गरेको छ सो अनुसार चाहिँ भ्याट रकम, सङ्कलन खर्च रकम चाहिँ बुझाउनु पर्यो। र अब प्रदेश सरकारले अथवा चाहिँ अब सङ्घीय सरकारहरूले अहिले चाहिँ यो हरित करहरू केही करहरू लगाएको छ भने हैन, भोलिको दिनमा लगायो भने त्यो करहरू पनि बुझाउनु पर्यो। वन व्यवस्थापन शाखाले हेर्छ भने गुनासो सुन्ने अधिकारी डिब भयो यसमा पनि। अब त्यस्तै साझेदारी वन व्यवस्थापनमा यो चाहिँ साझेदारी वनको कार्ययोजना ड्राफ्ट चाहिँ कसले गर्ने हो त भन्दाखेरि उपभोक्ता समूह, त्यस स्थानीय तह र वन कार्यालय मिलेर चाहिँ त्यो कार्ययोजनाहरू तयार हुन्छ। तयार भइसकेपछि डिभिजनल वन अधिकृतले चाहिँ यो स्थलगत अध्ययन अनुसन्धान निरीक्षण सबै गरेर त्यो चाहिँ प्रदेश वन निर्देशनालयमा पेश गर्नु पर्यो। प्रदेश वन निर्देशनालयमा चाहिँ एउटा प्राविधिक समिति हुन्छ। त्यो प्राविधिक समिति चाहिँ कसको नेतृत्वमा भन्दा प्रदेश वन निर्देशकको। सो समितिले स्थलगत निरीक्षण समेत गरेर त्यो कार्ययोजनामा भएका कुराहरू लागू गर्न सकिन्छ कि सकिँदैन, प्राविधिक रूपमा त्यो फिट छ कि छैन भन्ने कुराहरूको बारेमा प्रतिवेदन दिइसकेपछि डिभिजनल के अरे भन्छ प्रदेश वन निर्देशकबाट चाहिँ साझेदारी वन व्यवस्थापन कार्ययोजना स्वीकृत हुने कार्यक्रम रहेको छ। यो निःशुल्क र योजना र डिबहले हो। यो स्वीकृत हुने चाहिँ हाम्रो कहाँ जान्छ भन्दा प्रदेश वन निर्देशनालयमा। जडीबुटी सङ्कलन आदेश पनि अब जडीबुटी सङ्कलन गर्ने क्षेत्रसहितको तोकिएको ढाँचामा निवेदनहरू जुन हाम्रो वन नियमावलीको नियम 29 र 30 मा यो कुराहरू गरिएको छ, सो अनुसारमा चाहिँ प्रावधान फलो गरेर यो बिक्री वितरण हुन्छ। र सब डिभिजन वन कार्यालयलाई आवश्यक सहयोगको लागि पत्राचार गरिने। अब यो 7 दिनभित्र हुन्छ सङ्कलन आदेश, रु 10को निवेदन र वन व्यवस्थापन योजना प्रशासन दियो। अब जस्तो यो लाग्ने दस्तुरको हकमा चाहिँ यहाँ निवेदनमा 10 रुपियाँको टिकट टाँस्नै पर्यो। त्यसपछि अरू चाहिँ यहाँ मैले लेख्न छुट्याएको रहेछु, के हुन्छ भन्दा त्यो कुन जडीबुटीमा भनेको छ सो जडीबुटी उसले कति चाहिँ माग गरेको छ। जस्तो यार्सा गुम्बा उसले 5 किलो सङ्कलन गर्न आदेश माग्यो भने हाम्रो नियमावलीमा के भनेको छ भन्दा त्यो उसले माग गरेको परिमाण अनुसार तोकिएको राजस्व रकम चाहिँ धरौटीमा लिने भनिएको छ। अब 31,000 चाहिँ हाम्रो के छ त राजस्व दर रेट छ। अब उसले 5 किलो चाहिँ यदि मानौ यार्सा गुम्बा सङ्कलन आदेश माग्यो भने कुनै पनि व्यक्तिले सुरुमै 31 इन्टु 31,000 इन्टु 5 किलोको दरले हुने 1,55,000 रुपियाँ चाहिँ धरोटीमा लिनुपर्छ। यदि उसले भोलिको दिनमा 2 किलो मात्र लिएर आयो भने उसको 2 किलोको 31 दुना 62,000 रुपियाँ राजस्वमा सदर स्याह गरेर बाँकी रकम चाहिँ फिर्ता गर्नुपर्छ है। अब जडीबुटी निकासीको लागि पनि निकासी आदेश उसले पाऊँ भनेर छुटपुर्जी पाऊँ भनेर निवेदन दिइसकेपछि सम्बन्धित सब डिभिजन वन कार्यालयबाट त्यो चेक जाँच गरी चेक जाँच प्रतिवेदन मुजुल्काहरू आइसकेपछि अब छुटपुर्जी बन्छ र छुटपुर्जी पाइसकेपछि सम्बन्धित डिभिजन वन सब डिभिजन वन कार्यालयहरूले के गर्नुहुन्छ त भन्दाखेरि त्यो जडीबुटीमा वन तथा भूसंरक्षण विभागले उपलब्ध गराएको सिल लगाएर चाहिँ यो जडीबुटी निकासी गर्ने व्यवस्था गर्नुहुन्छ। यो चाहिँ के भयो त मुख्य कामहरू यिनै हुन्। अरू कामहरू पनि केही योभन्दा बाहेकका कामहरू पनि गरिरहेका हुन्छन्। मुख्य काम चाहिँ सबै कार्यालय वन कार्यालयहरूले गर्ने हो र अब ठाउँ अनुसार जिल्ला अनुसार केही चाहिँ फरक हुनसक्छ यति मात्र। अब म तपाईँहरूलाई चाहिँ यो वन अन्तर्गतको भयो भने म तपाईँहरूलाई अब यो भू तथा जलाधार व्यवस्थापन कार्यालयको साङ्गठनिक संरचनाको बारेमा जानकारी दिन गइरहेको छु। अब सुरुमा जति बेला 75 सालमा साङ्गठनिक संरचना बन्यो तत्कालीन अवस्थामा यो मध्य प्रदेशमा दुईवटा मात्र भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू थियो, एउटा रौतहट अर्को चाहिँ सिराहा। तर पछिल्लो समयमा दुईवटा भू तथा जलाधार व्यवस्थापन कार्यालय थपिएका छन्, एउटा पर्सामा, अर्को चाहिँ कहाँ भन्दाखेरि अर्को चाहिँ हाम्रो महोत्तरीमा। यसरी म तपाईँहरूलाई पहिलो चाहिँ यो रौतहट र सिराहाको कस्तो किसिमको दरबन्दी संरचना छ त्यो कुराहरू गर्छु। मध्य प्रदेशको यो चाहिँ चन्द्रनिगाहपुरमा यसको अफिस कार्यालय रहेको छ। अब हाम्रो डिभिजन वन कार्यालयहरूको कहिलेकाहीँ अफिस कहाँ कहाँ रहेको छ भन्ने कुरा गर्यो भने जस्तो सप्तरीको सदरमुकाममै राजविराजमै रहेको छ होइन, अब सिराहाको लाहानमा रहेको छ, धनुषाको जनकपुरमै रहेको छ होइन। अब महोत्तरीको पनि अहिले चाहिँ हाम्रो महोत्तरीको सदरमुकाम जलेश्वरमै रहेको छ। त्यस्तै सर्लाहीको चाहिँ लालबन्दीमा छ है, सर्लाहीको लालबन्दी, अनि रौतहटको चन्द्रनिगाहपुर, त्यस्तै बाराको निजगढ होइन कि सिमरा, र पर्साको चाहिँ वीरगन्जमै रहेको छ है। यसरी त्यो ठाउँ पनि कहिलेकाहीँ सोध्यो भने तपाईँहरूलाई। अब यो हाम्रो भू तथा जलाधार व्यवस्थापन कार्यालय चाहिँ सिराहा र रौतहटको पहिला म कुरा गर्छु। त्यस सेम उस्तै किसिमको दरबन्दी रहेको छ है। यसमा यो चाहिँ रौतहट कार्यालयको रौतहटको कार्यालय चाहिँ हाम्रो चन्द्रनिगाहपुरमा रहेको छ। यसमा वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत 9औँ वा 10औँ तहको वन soil and watershed conservation समूहको एकजना र योजना तथा कार्यान्वयन शाखा भनेर यहाँ जलाधार व्यवस्थापन अधिकृत 7औँ वा 8औँ तहको एकजना, बाली विकास अधिकृत 7औँ 8औँ कृषि एग्रोनोमीको एकजना, भू संरक्षण सहायक 5औँ वा 6औँ तहको वन सोइलको एकजना, अनुगमन तथा नियमन शाखा भनेर भू संरक्षण अधिकृत होइन 7औँ वा 8औँ तहको वन सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको एकजना, सब इन्जिनियर 5औँ वा 6औँ तह सिभिल इन्जिनियरिङ समूहको एकजना रहने व्यवस्था छ। त्यस्तै कर्मचारी प्रशासनमा नायब सुब्बा 5औँ र 6औँ एकजना, हल्का सवारी चालक तहबिन एकजना र कार्यालय सहयोगी तहबिन दुईजना रहेको छ भने आर्थिक प्रशासनमा लेखापाल 5औँ 6औँ तहको एकजना। अब यो रौतहटको चन्द्रनिगाहपुरमा रहेको कार्यालयले कुन कुन जिल्लालाई हेर्छ त भन्दाखेरि यो चाहिँ तल्लो बागमती जलाधार क्षेत्रको सर्लाही र रौतहट जिल्लाहरूलाई यसले हेर्छ र यसको कार्यालय चाहिँ कहाँ छ त अघि नै भनिहालेँ, चन्द्रपुर रौतहट अर्थात् चन्द्रनिगाहपुर रौतहटमा रहेको छ है। अब त्यस्तै यो यहाँ चाहिँ अगाडि के छ त भन्दाखेरि यो सिरा मैले रौतहटको गरेँ, सिराहा लाहानको सिराहाको चाहिँ लाहानमा रहेको छ। यसमा पनि वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत वन सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको एकजना नवौँ वा दसौँ तहको कार्यालय प्रमुख र योजना तथा कार्यान्वयन शाखामा जलाधार व्यवस्थापन अधिकृत सातौँ वा आठौँको एकजना, बाली विकास अधिकृत होइन सातौँ वा आठौँको कृषि एग्रोनोमीको एकजना, भू संरक्षण सहायक छैटौँ वा पाँचौँ वा छैटौँ वन सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको एकजना र अनुगमन नियमन शाखामा भू संरक्षण अधिकृत सातौँ वा आठौँ तहको एकजना, सब इन्जिनियर पाँचौँ वा छैटौँ सिभिल इन्जिनियरिङको एकजना र कर्मचारी प्रशासनमा नायब सुब्बा पाँचौँ वा छैटौँ सामान्य प्रशासन समूहको एकजना र हल्का सवारी चालक तहबिन एकजना र कार्यालय सहयोगी तहबिन दुईजना, आर्थिक प्रशासनमा लेखापाल पाँचौँ वा छैटौँ प्रशासन सामान्य प्रशासन समूहको एकजना रहने व्यवस्था छ। भने यो लाहानले तल्लो कमला जलाधारको सप्तरी र सिराहा जिल्लालाई हेर्ने गर्छ र यसको चाहिँ सिराहा लाहानमा चाहिँ कार्यालय रहेको छ। तपाईँहरूलाई सोध्न सक्ने यो कुन कुन जिल्लालाई यसले हेर्छ, यसको कार्यालय कहाँ रहेको छ होइन, यसको चाहिँ कार्यालय प्रमुखलाई के भन्छ, यस्तो किसिमको सोध्न सक्छ। चन्द्रनिगापुर र रौतहटको सेम दरबन्दी हो, खालि यो जिल्ला कार्यक्षेत्र र कार्यालय रहेको स्थान मात्र फरक हो। त्यस्तै अब महोत्तरी र पर्सामा उस्तै किसिमको दरबन्दी रहेको छ। यी चाहिँ पछि खोलिएका कार्यालयहरू हुन्। अब यसको चाहिँ कार्यालय प्रमुख चाहिँ सेम वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत नवौँ वा दसौँ तहको एकजना, योजना कार्यान्वयन शाखामा जलाधार व्यवस्थापन अधिकृत सातौँ वा आठौँ तहको एकजना, भू संरक्षण सहायक पाँचौँ वा छैटौँको एकजना, अनुगमन तथा नियमन शाखामा भू संरक्षण अधिकृत अधिकृत सातौँ वा आठौँ वन सोइल एन्ड वाटरसेड कन्जर्भेसन समूहको एकजना, सब इन्जिनियर पाँचौँ छैटौँ तह सिभिल इन्जिनियरिङको एकजना भने कर्मचारी प्रशासनमा नायब सुब्बा पाँचौँ वा छैटौँको एकजना, हल्का सवारी चालक तहबिन एकजना र कार्यालय सहयोगी तहबिन दुईजना छ भने आर्थिक प्रशासनमा प्रशासन लेखा समूहको लेखापाल पाँचौँ वा छैटौँ तहको एकजना रहने व्यवस्था छ। र महोत्तरीको जलेश्वरमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालयले धनुषा र महोत्तरी जिल्लामा कार्य गर्ने गर्दछ। भने हाम्रो अन्तिम कार्यालय भनेको पर्साको वीरगञ्जको पर्सा हो। वीरगञ्जको पर्सामा रहेको कार्यालयले चाहिँ बारा र पर्सा जिल्लालाई हेर्ने गर्छ र यहाँ रहेको दरबन्दी चाहिँ महोत्तरीको जस्तै नै रहेको छ है। यो पर्साको वीरगञ्जमा रहेको छ यसको कार्यालय। यो चाहिँ मैले तपाईँलाई चारवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयको दरबन्दी संरचनाको बारेमा कुरा गरेँ। ती भू तथा जलाधार व्यवस्थापन कार्यालयले कुन कुन जिल्लाहरू समेटेको छ, कुन जलाधार समेटेको छ, त्यो कार्यालयको प्रमुखलाई के भनिन्छ जस्ता प्रश्नहरू तपाईँहरूलाई यसबाट सोध्न सक्छ। अब म यी भू तथा जलाधार व्यवस्थापन कार्यालयले का उद्देश्य के हो र कामहरू के के गर्छन् भन्ने कुराहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। जस्तो यसको उद्देश्य भनेको पानीजन्य प्रकोपका जोखिमहरू न्यूनीकरण गर्दै धनजनको क्षति कम गर्नु, साथै भूमिको उत्पादकत्वमा वृद्धि गरी जनताको जीविकोपार्जनमा सुधार ल्याउनु भने भूक्षय, बाढी पहिरो, गेग्रान र पाङ्गो माटो थुप्रिने प्रक्रियालाई कम गरी सतहमा बग्ने र भूमिगत जल भण्डारमा मात्रात्मक र गुणात्मक सुधार ल्याउनु र विकासको पूर्वाधारको संरक्षण गर्नु। त्यस्तै भू तथा जलाधार व्यवस्थापनको सेवा प्रवाहलाई जनताको सहज पहुँचमा पुर्याउनुका साथै प्रदेश सरकारको स्वीकृत नीति तथा बजेट कार्यक्रम कार्यान्वयनलाई सहजीकरण गर्नु चाहिँ यो भू तथा जलाधार व्यवस्थापन कार्यालयको उद्देश्य रहेको छ भने यो कार्यालयको रणनीति चाहिँ नदी प्रणाली तथा जलाधार क्षेत्रलाई नै व्यवस्थापन इकाइ बनाई योजना तर्जुमा र कार्यान्वयन गर्ने, सहभागितात्मक, सहकार्य र समन्वयात्मक रूपमा कार्यक्रम सञ्चालन गर्ने, जलाधारीय सुशासन, भू क्षमताको आधारमा भू उपयोग, पहिरो, पानी मूल प्रवर्धन गर्ने र उपल्लो र तल्लो तटीय क्षेत्रबीचको अन्तर सम्बन्धलाई सम्बोधन गर्ने चाहिँ यसको रणनीतिहरू रहेको छ भने भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट कस्ता किसिमका कामहरू सञ्चालन गरिन्छ होला त, यो कहिलेकाहीँ सोध्न सक्छ। तलका मध्ये कुन कार्यहरू भू तथा जलाधार व्यवस्थापन कार्यालयले गर्ने हो, तल अथवा कुन कामहरू चाहिँ डिभिजन वन कार्यालयले गर्ने हो भनेर सोध्न सक्छ। यो भू तथा जलाधार व्यवस्थापन कार्यालयले गर्ने मुख्य मुख्य कार्यहरूमा एकीकृत भूस्खलन नियन्त्रण, सडकसँग भू संरक्षण, सहरी जलाधार व्यवस्थापन, सिमसार पोखरी जलाधार व्यवस्थापन, पर्यटकीय के अरे पर्यावरणीय पर्यटकीय जैवविविधता क्षेत्रको जलाधार व्यवस्थापन, एकीकृत सुक्खा क्षेत्र व्यवस्थापन, जलविद्युत जलाशय जलाधार संरक्षण, बायो इन्जिनियरिङ खोला किनार संरक्षण, बिरुवा उत्पादन र वितरण, सिमसार व्यवस्थापन तथा पानी मुहान संरक्षण, आकस्मिक भू संरक्षण, संवेदनशील क्षेत्र भू संरक्षण कार्यक्रम, संरक्षण कार्यको व्यवस्थापन एवं रेखदेखका बारेमा चाहिँ यी कार्यहरू चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूले गर्ने गरेका छन्। भने म अन्तिममा तपाईँहरूलाई अघि मैले भने अनुरूप मधेस प्रदेश वन सेवामा रहेका समूहहरूको बारेमा कुरा गर्छु। मधेस प्रदेशको निजामती सेवा नियमावलीमा चाहिँ यो व्यवस्था गरिएको छ र मधेस प्रदेशको वन सेवाभित्र जम्मा 3वटा मात्र समूह रहेको छ, जबकि हाम्रो सङ्घीय वन सेवाभित्र चाहिँ हाम्रा 7वटा चाहिँ समूहहरू रहेको छ सङ्घीयमा। भने मधेस प्रदेशमा general forestry, soil and watershed conservation र वातावरण गरेर 3वटा मात्र समूह रहेको छ। अब तपाईँहरूलाई कहिलेकाहीँ मधेस प्रदेशमा वन सेवामा रहे कतिवटा समूहहरू रहेका छन् भन्ने प्रश्नहरू पनि सोध्न सक्छ। त्यसैले यो 3वटा मात्र समूह हो, general forestry, soil and watershed conservation र वातावरण। यसरी मैले तपाईँहरूलाई यो भिडियोमा मधेस प्रदेशमा रहेको वनको साङ्गठनिक संरचना, ती कार्यालयमा रहेको दरबन्दी, त्यो कार्यालयको काम कर्तव्यका बारेमा जानकारी गराएँ र मेरो युट्युब च्यानल BP ढकाललाई तपाईँहरूले सब्सक्राइब, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।